हेलो हेलो, गुड मर्निङ। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ हजुरहरूलाई फुल देखाउँदैछु है त। हाम्रो यहाँ चाहिँ मैले भिडियो बनाउनु पाएको थिइनँ किनकि गाउँमा चाहिँ पूजा छ कि, अन्त एकदम ठुलो ठुलो स्वरमा आवाजमा भनौँ न गाना लगाइरहेको छ कि, त्यही भएर बल्ल अहिले गाना अलि बन्द भयो, त्यही भएर मैले सुरु गर्दैछु है त। हेर्नुहोस् न फुल कति मजाले फुलेको छ है। म हजुरहरूलाई अस्ति लगाएको कस्तो कस्तो भयो म देखाउँछु, अनि त्यहाँबाट हामी साग टिप्ने छौँ है त। आउनुहोस्, ढिलो नगरी हेर्न जाऊँ है त। म यहाँ हजुरहरूलाई देखाउँछु है त के कस्तो भयो अस्ति लगाएको, हामी अस्ति नै लगाएको है। यहाँ हेर्नुहोस् है, यस्तो मजाले आयो टमाटर, के अरे मेरो बैगुन या फेरि भेन्टा भन्नुहुँदो रहेछ हजुर कतिजनाले। भेन्टा पनि यसरी सऱ्यो है त। यहाँ हेर्नुहोस् है, यता यो सिमीको झुप्पा छ है, यो चाहिँ देखाउन बिर्सिँदैन, चार पाटेवाला सिमी है। यहाँ हेर्नुहोस् न, मैले चाहिँ धेरै नै छरी पठाइछु कि यहाँ एकदम बाक्लो, भोलि पर्सि छाटेर खाने हो। यहाँ चाहिँ यस्तो छ है, यहाँ पनि फुल निक्लिन थालेको छ है साथीहरू। यो चाहिँ वाइटवाला, वाइट रहेछ फुल चाहिँ। हेर्नुहोस् न कति सुन्दर फुल फुल्दैछ। यहाँ चाहिँ सिमी टिप्ने बेला भएको छ। अनि यहाँ चाहिँ प्याजको यहाँ पनि यो चाहिँ मैले तोरी साग छरेको है साथीहरू। तोरी त अलिक दिनमा उखालेर खान मिल्छ नि त। यो प्याज छ, प्याजको सँग तोरीको साग। यता पनि सिमी फुल्दैछ। यहाँ चाहिँ यस्तो यस्तो भएको छ साथीहरू। हेर्नुहोस् है, एकदम छिटो छिटो देखाउँदैछु मैले हजुरहरूलाई। अनि साग टिप्ने हो साथीहरू। आज चाहिँ म भयो भने लट्टे साग पनि टिप्छु होला। यहाँ हेर्नुहोस् न, टमाटर उम्रेको, आफै उम्रेको यो टमाटरहरू। यो ड्रागनले नि मुना पलाउनु थाल्यो क्या नयाँ नयाँ। यहाँ छ, यहाँ यता छ यो नयाँ नयाँ। यहाँ हेर्नुहोस्, यो पनि अहिले यतिको भयो है त। अनि यहाँ मैले हजुरहरूलाई देखाइहालेँ फुल त कस्तो मजाले फुल्दैछ भनेर है। यो फुल्दैछ। अस्ति निकालेको साग पनि हुँदैछ। यहाँ हेर्नुहोस्, यी साग यो पनि निकाल्छु होला म सकेँ। तर अहिले चाहिँ फिलहाल मलाई चाहिँ के छ भनेपछि नि रायोको साग टिप्छु है त साथीहरू। हेर्नुहोस् रायोको साग यहाँ छ। यहाँ हेर्नुहोस् यी फुल। अनि हामी चाहिँ ढाकी लिएर आइसकेको छौँ है त। हजुरहरूलाई यो फुलहरू देखाउँछु अनि त्यहाँबाट चाहिँ म साग टिप्न थाल्छु है त साथीहरू। ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। हेर्नुहोस् है कस्तो मजाले फुल फुल्दैछ है। अनि हामीसँग चाहिँ ढाकी छ यहाँ, यो ढाकीमा टिपेर लिएर जाने है त साग। हेर्नुहोस् कस्तो मजाले फुली के अरे साग भइरहेको छ है। कस्तो मजाले ठुल्ठुलो पत्ता गरेर आइरहेछ। हेर्नुहोस् पुदिना पनि कस्तो मजाले भएको छ है। यतापट्टि पनि यहाँ पनि पुदिना पनि राम्रो भइरहेको छ। अनि यहाँ अर्को चाहिँ के छ भने करेला। अब चाहिँ ढिलो नगरिकन यता साग टिप्ने है। हेर्नुहोस् यो साग पनि देखाउँदैछु म हजुरलाई। यो चाहिँ चाइनिज साग ल्याएर रोपेको है त साथीहरू। फेरि यो चाहिँ मैले आज हजुरहरूलाई फर्स्ट टाइम देखाउँदैछु है त। यो चाहिँ नयाँ साग थियो, यो यहाँको साग चाहिँ मैले उखालेर दिइपठाएँ। अनि फेरि मैले यो साग ल्याएर रोपेको। यहाँ छ है त साथीहरू साग, टिप्ने साग चाहिँ यहाँ छ। ल आइज त बहिनी टिपौँ हामी सागहरू। यहाँ हेर्नुहोस् यो कति मजा मजाको भएको छ कि कलिलो साग। अनि अब आज चाहिँ फर्स्ट टिपाइ हुँदैछ है त हाम्रो। हेर्नुहोस् कस्तो मजा मजाको भएको छ यी साग चाहिँ। आज फर्स्ट टिपाइ कलिलो छ। ए हेर्नुहोस् यस्तो मजाको साग छ हौ, परसम्म छ हौ, परसम्म। तर हामीलाई जति चाहिन्छ हामी टिप्ने है। लु नानी छोड्नु त, नानी छोड्नु त, लु न टिप्न थाल न कान्छी। पहिले यो गरिदिनुहोस्, यहाँ यहीँ टिप्न थाल त पक्रेर छिटो न, अहिले फेरि गाना बज्यो भने हुँदैन। यहाँ सिमी फुलेको देखाउँछ त, एकैछिन रोक्ला, म यहाँ सिमी देखाउँछु है त। यहाँनिर कस्तो मजाले यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् सिमी, मैले यो हजुरलाई देखाएको छैन। अनि यहाँ हेर्नुहोस्, यहाँ यो सिमी चाहिँ यस्तो रहेछ क्या अलग्गै। हेर्नुहोस् आज चाहिँ घाम लागेको छ साथीहरू। यहाँ हेर्नुहोस् न सिमी कस्तो मजाको छ है। यता पनि छ रहेछ, यहाँनिर झुप्पा हुँदैछ, यता पनि छ, फुल्दैछ है त भर्खर। यो चाहिँ बेसी ठुलो झाङ पनि छैन, सानै छ। ल त साथीहरू, अब चाहिँ म ढिलो नगरिकन साग टिप्ने है त। कस्तो मजा मजाको साग छ कि क्यारेटै भरेर। लु
यहीँ बस्नु, यहीँ। ओके।
ए पक्री, यसरी पक्री। हामी चाहिँ यसरी टिप्ने है त साथीहरू। कलिलो कलिलो पात चाहिँ टिप्छु है त म। अनि आज चाहिँ फर्स्ट टिपाइ हो हाम्रो। बेसी तल तल गरेर नगरौँ होला, किनकि यसलाई समातेर टिप्नु पर्ने हुन्छ कि। यसलाई चाहिँ यता राखिदिउँ होला हौ।
यो चाहिँ फर्स्ट टिपाइ हो। अनि मैले बाक्लो पनि रोपेछु, साह्रै बाक्लो। यस्तरी टिप्ने हो, यस्तो गरेर टिप्नु पर्यो। नानी नगर्नु न, ममालाई ढाकिदिनु त नानी, ममालाई ढाकिदिनु त। कलिलो छ के। अनि अब टिप्ने हो। हिजो टिप्छु भनेर आएको थिएँ, हिजो टिपेको भए हुन्थ्यो, हिजो चाहिँ टिप्न पाइनँ। कस्तो मजाको कलिलो कलिलो छ साग चाहिँ भने। यस्तो यति टिपेँ मैले।
फेरि के टिपेर खायो हेर्नु न।
नानु खोइ के खानुभयो? छि ला हो बरु त यता जानु, यता यहाँनिरबाट टिपौँ न। कस्तो मजा मजाको नि, कराक कराक गर्दैछ। आज चाहिँ हामीले फर्स्ट टिपाइ टिपेको साग चाहिँ मलाई राम्रै हुँदो रहेछ। ल यस्तो चाहिँ हटाउनु पर्छ नि, यो गुटो रहेछ। अब आउने चाहिँ झन् राम्रो हुन्छ। लु त यस्तो चाहिँ हटाइदिनुपर्छ के, यो चाहिँ हटाइदिउँ। कस्तो मजाले कराक कराक गर्दैछ। यहाँ चाहिँ चिल्लो आएछ, यहाँनिर चाहिँ बुट्टा बुट्टा जस्तो नि। ए यहाँ चाहिँ चिल्लो रहेछ पात। यो मैले गरिया पात भन्ने चाहिँ निकालेको, कस्तो मजाको रहेछ ऊ। यसरी टिप्दिउँ नि। यो चाहिँ मैले बाख्राको मल लगाएको थिएँ हजुरहरू, बाख्राको मल लाएर चाहिँ लगाएको सागहरू यो यसरी यस्तो छ। दुईवटा क्यारेटमा लगाएकोले त पुग्ने रहेछ। मैले चाहिँ हजुरहरूलाई कलिलो साग देखाउँदैछु।
तपाईँ यतापट्टि आउनु त।
कलिलो नानी पानी नखेल्नु नानु, खुट्टापट्टि नआओस्। यस्तो मजा मजा म चाहिँ टिप्दैछु है त। म एकदम कट नगरिकन देखाउँदैछु है त हजुरहरू। हजुरहरू पनि मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला, त्यही भन्छु। मैले पनि त्यसरी नै हेर्छु हजुरहरू, बरु हेर्दै हेर्दिनँ म चाहिँ भिडियो नै, बरु हेऱ्यो भने चाहिँ स्किप नगरिकन हेर्ने हो। तर फुलुवा साग परेछ नि कतिवटा चाहिँ फेरि। लु यो पनि टिप्दिउँ है।
अब पिठा खायो।
कस्तो मजा मजाको छ क्या सागहरू, कति फेरि कलिलो फर्स्ट टिपाइ हो कि कस्तो कलिलो छ। नानु नगर्नु न, ए उसलाई खेल्नु छोड्दै छोड्दै। कस्तो मजाको सागहरू छ यो, हेर्नुहोस् न हजुरहरू। एउटा क्यारेटको नि मैले टिपिसकेको छैन है। ए डन्ठर के उम्रेको यो फेरि, यो हेर्नु त, भा कस्तो मजाको छ है, कडा कडा गर्छ त्यो।
म स्टिक लिएर आएको मम्मी, स्टिक।
कस्तो नरम क्या फेरि, खाँदा पनि मिठो छ होला यो नि।
डर भइसक्यो।
ता गर्छु है नानु, ता गर्छु है। यहाँ यतिर कस्तो मजाको छ। ओइ खेल्दैछ हौ, पानी खेल्नु दे, छोड्दै अहिले एकछिन। दुईवटा क्यारेटको चाहिँ टिपिसक्छु आज हामी, दुईवटा मात्रै क्यारेटको टिप्छौँ। एउटा क्यारेटको जस्तो भइसक्यो। केस पनि रहेछ, कहाँबाट आएको नि। दिदी हटा न हौ नानी। ल एकछिन एकछिन यहाँ छ यो, यस्तोहरू हटाइदिनुपर्छ क्या। अनि अब अर्को पालि चाहिँ फेरि राम्रो हुन्छ। यस्तोहरू हटाउनुपर्छ यहाँ। यति टिप्यौँ है त एउटा क्यारेटको चाहिँ हामीले। यहाँ हेर्नुहोस् है, अब फेरि यो यहाँ हेर्नुहोस् है, यति टिप्यौँ, त्यो बेसी भयो। तर यो त थोरै हुन्छ नि त, थोरै हुन्छ क्या। अब एउटा क्यारेटको टिप्छु, अब यो क्यारेटको टिप्छु अनि त्यहाँबाट छोडिदिन्छु है त हजुर। यहीँबाट टिप्छु, यहीँबाट एकछिन।
एकछिन यो फोन।
नानी तल पुरा रायौँ हामीले चाहिँ। अनि फेरि टिप्न सुरु गर्दैछौँ नि त। यसमा दुईजना चाहिन्छ, भर्खर रोपेको हो, फेरि उख्लिने डर क्या। साग हेर्नुहोस् न कस्तो मजा मजाको छ, यस्तो कस्तो मजाको। यो चाहिँ चराको काम है, यो रुपीले यस्तो गर्छ है चराले। कस्तो मजाको कलिलो कलिलो लाग्दैछ पनि। यस्तोहरू चाहिँ हटाउनु पर्छ। हेर्नुहोस् टिप नगरिकन देखाउँदैछु हजुरहरू। हेर्नुहोस् न, साग चाहिँ यतापट्टिबाट टिप्छु है त म।
यो चाहिँ कस्तो मुलाको जस्तो साग हौ।
यो चाहिँ अलग रहेछ नि, छोडिदिउँ ल यसलाई।
ए छ्या,
किन हौ,
मुलाको जस्तो साग छ।
मुलाको पात जस्तो साग है फेरि। हेर्नुहोस् न, सेम रहेछ मुला जस्तै, साँच्चै नै मुलाको पात जस्तो खालको साग रहेछ क्या यो चाहिँ। छोडिदिउँ ल भनेको त ए भन्छ।
यो पनि त्यस्तै त छ कि ब्रो?
होइन, यो अलिक डिफ्रेन्ट छ।
डिफ्रेन्ट होइन नि ब्रो। किन टिप्नु भएको?
सबै टिप्ने त हो। यो क्यारेटको टिपिदिउँ अनि छोडिदिउँ। यसरी योहरू साफ पनि गरौँ। पुग्छ दुईवटा क्यारेटको मात्रै टिपौँ अनि अर्को बारी टिपौँ ल अरू ल। योहरू अर्को बारी टिप्दा टिप्दा योहरू तर छिटो टिपेको राम्रो होला नि। हेर्नुहोस् न, कालो कालो खालको क्या, चार थरीको छ क्या मसँग साग चाहिँ। चार होइन पाँच थरीको भयो अहिले। यहाँ हेर्न, अलग अलग खालको यो पात हेरेर थाहा पाउँछ, गुजी भइरहेको छ। यो फेरि नर्मल खालको हल्का छ।
अझै बेसी जुगु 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 यस्तो हुन्छ नि दिदी पत्ता सबै यस्तो टाइपको।
त्यसमा त झन् मिठो पनि हुन्छ नि त त्यो साग त।
ल्याउनु तर्स्यो
ला झरो गयो एउटा पात,
दिदी, कस्तो खतरा तर्सायो, कस्तो तर्साइदिनु भयो मलाई।
सागको पात झऱ्यो। अब तल गएर टिप्नुपर्छ, अब तल गएर टिप्नुपर्छ त्यो।
छ्या,
छोड्दै यहाँ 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 यो फेरि डिफ्रेन्ट छ, यो डिफ्रेन्ट।
त्यो खतरा त नभन्नु नि भन्नु, के पो भयो भन्ने भयो, डर लाग्यो। कस्तो मजाले त्यो मैले जुम गरेर देखाउनु खोज्दै थिएँ कि।
यो चाहिँ लु क्यारेटको छेउ परेछ नि त, त्यही भएर यो चाहिँ अलिक सानो रहेछ नि अघिको मुकाबला चाहिँ सागहरू नि अलिक सानो रहेछ।
किनकि यो बेसी रोप्नु भएछ नि त हजुर, यो त झन् बढेकै छैन।
उखालेर अर्कोमा सारिदिन्छु। त्यो दुईवटा क्यारेटको चाहिँ हामी डाइरेक्ट उखालेर खाइदिउँ जस्तो लाग्दैछ कि त्यो अलिक राम्रो परेन छ कि त्यो फेरि बिउ यसो खाल्दा त्यो नाबो जस्तो लाग्यो क्या मलाई।
कुन चाहिँ होला?
ऊ त्यो ऊ पर छ त्यहाँ फुल, अहिले देखाउँछु नि। त्यो फुल पनि उयो हुन थाल्यो। यो हेर्न, यो पो मन पर्दो नि हेर्न, राम्रो पो रहेछ त्यो त नि। तर यसमा फेरि दुइटा छ नि त, यसलाई हटाउनु पर्छ। यो दुइटा रह्यो भने यसलाई हटाउनु पर्छ एकैबारमा।
ए निकालेको टिपिदिनु न, के कुरा।
लु त सर, तैँले भन्नु लु त, यसलाई राख्नुपर्छ नि त।
ए कहाँ उखालिदिनु भएको? टिपिदिनु पो भनेको थिएँ मैले तपाईँलाई। के खोज्नु राख्नु त्यसलाई चाहिँ? बिजन त यहाँ एउटा पनि हुँदैन,
यो राम्रो छ नि त, नराख्ने बिजन
सबै उखालिदिनु, ए सबै टिपिदिनु न।
किनेर बरु रोप्नुपर्छ कि बिजन हामीले राखेको खै किनेर रोपिदिने हो, बिजन नराख्ने हो।
बरु किनेर रोप्यो भने हुन्छ कि बरु।
यसलाई पनि उ त्यो राख्नु।
बास, यो एउटा क्यारेट पनि खत्तम, यसको साग पनि खत्तम।
यो क्यारेट छ होला हौ नि यतिले हामीलाई।
यसमा चाहिँ अलिक ठुल्ठुलै पत्ता छोडिदिनु भएछ नि यसमा।
कुनमा? ए होस् होस्, यहाँ देखा त, यति धेरै टिप्यौँ हामीले साग चाहिँ साथीहरू। अलि यता घाममा यता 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 देखा, तेरो छायाले नै।
भयो भयो, हुन्छ ल, देखेँ।
यहाँ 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 हेर्नुहोस्, यति टिप्यौँ है त हामीले। ए अब यहाँ यो चाहिँ अलिक राम्रो परेन छ, बिउ चाहिँ फुल्न थालेछ। यहाँ यहाँ हेर्नु।